रोलेक्सको दाम बाबा, दाम हेर्नु, दाम। पाउन्ड हेर्नु त कति छ यहाँ?
39,700।
90, यो भन्ने कति रहेछ नेपालको हेर्नु प्राइस? 39,700। यसको त पाउन्ड अनि काउन्ट गरेर त कति भन्छ होला यो घडीको दाम? 49,700। आम्मा, यस्तो महँगो घडी रोलेक्स। हामीले रोलेक्सकोमा आएको छु मैले, रोलेक्स घडीमा। घडी हेर्नु दाम, दाम सुन्दाखेरि नि 6,000 कति रहेछ यो चाहिँ, 6,600 समथिङ। अति महँगो घडी यार, किन्नु सकिँदैन अब यसो हेर्नु त नि होइन। बाबा, यो हेर्नु न आम्मा, यो झन् नि। अहिले चाहिँ हामी यहाँ लाइब्रेरी फोटो खिचेको थियौँ। अब This is the Westgate Tower. र 1380मा बनाएको रहेछ यो वेस्टगेट टावर चाहिँ होइन। Alright. यो चाहिँ हामी वेस्टगेट टावरमा, यो चाहिँ क्यान्टरबरीको टावरमा आएको छौँ होइन। अनि यो चाहिँ 1380मा बनाएको एकदम पुरानो रहेछ, एकदम पुरानो गेट रहेछ, त्यही हो। अनि देख्न सक्नुहुन्छ मम्मी ड्याडीहरू एकदम यहाँ। आज मौसम पनि, आज चाहिँ हामी बाहिर जहिले निस्किन युकेको मौसम जस्तै हुन्छ क्या। यहाँ चाहिँ अब हामीले बोट पनि चलाउनु मिल्छ, बुक गर्नुपर्छ। अनि अब हुन्छ नि, यहाँ बोट चलाएर आफै हुन्छ नि, यहाँ पोखरातिर हुन्छ नि, तर गहिरो छैन त्यो यति यति तपाईँको धेरै। यो चाहिँ पहिला जमानाको लडाइँ गर्दाखेरि चाहिँ हुन्छ नि अब, यो चाहिँ अब ब्रिज यस्तो रहेछ। अनि देख्न सक्नुहुन्छ ब्रिज चाहिँ अब यहाँ माथि यस्तोतिर बसेर चाहिँ अब गार्ड गर्ने क्या पहिलाको जमानामा। यहाँ चाहिँ ब्रिज यस्तो थियो रहेछ होइन, अहिले चाहिँ ब्रिज यस्तो छ है। यहाँ पहिला समुद्र पुरै थियो होइन, यहाँ चाहिँ ब्रिज यस्तो छ है। यो ब्रिज चाहिँ यहाँ छ यस्तो है अहिले। हाम्रो फोटो खिच्नु भइरहेछ। यहाँ यस्तो डुङ्गा चढ्नु थियो, अब डुङ्गा चढ्नु चाहिँ अब यहाँ नेपालमै उहाँहरू अब चढिसक्नु भएको अरे डुङ्गा। अब डुङ्गा चाहिँ नचढ्ने भन्नुभयो। यहाँ डुङ्गा पहिला चढेको कारणले गर्दा अनि डुङ्गा चढ्नु चाहिँ यहाँ अब फीहरू छ है। अहिले हामी चाहिँ यो गार्डन एरियामा, बोटिङ एरियामा आएको छौँ। यहाँ चाहिँ अब बोटिङ गराउनु भनेको ड्याडी मम्मीलाई नेपालमा अलरेडी उहाँहरू गरिसक्नु भएको कारणले चाहिँ बोटिङ नगरौँ बाबु भन्नुहुँदै थियो। अब हेरौँ के हुन्छ, कि बा बोटिङ गरिन्छ कि हेर्दै जाउँ। अब यहाँ चाहिँ अब देख्न सक्नुहुन्छ यो गार्डन एरिया, हल्का बोटिङ एरिया हो गर्ने ठाउँ। अनि फोटो खिच्ने, अब यहाँ फोटो खिच्नुको लागि हामी यहाँ आएको छौँ। यहाँ फोटो खिचिदिउँ एकछिन मम्मी ड्याडीको। यहाँबाट देख्न सक्नुहुन्छ भ्यू, बोटिङ एरिया। यहाँ दुईवटा नाउहरू त्यहाँ छ, त्यो नाउबाट यो पुरै अब रिभर आधी घन्टा एक घन्टाको टुर गराउँछ, टुर गराउँछ होइन। लु बस्नु, अब फोटो खिचिदिन्छु म तपाईँहरूको ल। यसो क्लोज बसेर मुसुक्क हाँस्नु अरे। चस्मा सस्मा लाउनु ल, चस्मा लगाउनु त तपाईँ पनि।
चाँडै हराए।
ला हो र, के हरायो? जाडो हरायो तपाईँलाई?
अघि कति जाडो भयो थियो।
ठिकै छ नि त, अब हिँड्दाखेरि तातो हुन्छ। दौला त ह्यान्डसम देखेको छ त हेर। चस्माले त। नारायण भन्दा त ह्यान्डसम होला बाउ त है जवानमा। भाइ पनि ह्यान्डसम छ। आज हामी कहाँ आएको मम्मी ड्याडीलाई थाहा छ? कहाँ कहाँ आएको हामी घुम्न?
पहिलाचोटि हो, थाहै छैन बाबुहरूले।
क्यान्टरबरी हो यो। पछि नेपाल कहाँ गयौँ भने अस्ति हामी कहाँ गयौँ? फोक्सटन होइन? फोक्सटन बिच गयौँ समुद्र घुम्न। आज हामी आएको छौँ क्यान्टरबरी आएको छौँ होइन। यहाँ चाहिँ अब त्यही हो सपिङहरू गर्ने यसो। यो चाहिँ नगरपालिका जस्तै हो क्या यहाँको।
यहाँ त
कस्तो लागिरहेछ तपाईँलाई?
हुँदो रहेछ, रमाइलो भयो।
रमाइलो भएको छ आज?
ए, अँ, मान्छे बल्ल है।
मान्छे धेरै भयो आज यहाँ चाहिँ, मान्छे धेरै छ है।
रमाइलो छ, मान्छेहरू चहलपहल छ, रमझम छ।
रहेछ।
यहाँको यो के हो, के टावरहरू यो?
के को यो गेट चाहिँ अहिलेको गेट हो।
यहाँ धेरै
अनि क्यान्टरबरी टावर, लाइब्रेरी सबै हेऱ्यो।
यतातिर।
ल आउनुहोस्। राजहाँस।
यो हाँस
राजहाँस मजाले गयो है। कस्तो मजाले चालेको क्या यिनीहरूले। बोटिङ गरेको चाहिँ यसरी यहाँ।
आउँछ छोरा।
यहाँ चाहिँ फोटो खिच्यौँ हामीले यहाँ चाहिँ। बाबाहरू हेर्दै अब जानुहुँदैछ।
अहिले चाहिँ हामी अब सिटी घुम्दैछौँ यसो होइन, वरिपरि चहलपहल हुँदैछ हाम्रो सिटीहरू देख्न सक्नुहुन्छ। पानी त्यहाँ छ, पानी यहाँ चाहिँ साफ हुनुहोस्। सुकाउने बिचको।
माथि अरू यहाँ छ। उहाँको त एकैचोटि भइरहेको थियो कि।
सुकाउने बिचको।
त्यहाँ त एकसाथ त पानी यो के अरे कुवा आउनु।
तिम्रो आएको छ। के हो?
भन्नु पऱ्यो किन भयो टोपी होइन, पहिला मम्मी टाउकोमा पछ्यौरा ओढेको यो अब लन्डन जाँदाखेरि यो पछ्यौराहरू ओढ्नु। खै हेर्नु यो कस्तो देखेर राम्रो देखेको रहेछ ल होइन, टोपी लाउने पिङ्क कलरको एस एस फर सुनिता हो नि त तपाईँको नाम होइन? एस।
सेतो लाउनु, सेतो। कुन चाहिँ?
त्यो सेतो चेक गर्नु।
यो?
त्यो त भएन, त्यो ड्रेस लाउँदाखेरि राम्रो देखिनुपर्छ। सेतो।
अब घर जानुपर्छ है। जाउँ, अब हामी घर जाँदैछौँ। अब हामी सबै घुमेर क्यान्टरबरी घुमेर घर जाँदैछौँ। अब चाहिँ हामी चाहिँ होइन कार पार्किङ एरियामा अब हामी घर जानेछौँ यहाँबाट। आजको यात्रा क्यान्टरबरीमा घुम्यो। अब हामी अहिलेको 2 बज्न आँटेको छ, बिहानै आएको थियौँ। अब हामी गाडी यहाँ राखेको छौँ अनि अब हामी घरतिर जानेछौँ। कार पार्किङ तिर्ने हो होइन, कार पार्क पेमेन्ट पोइन्ट। अब यहाँ हाम्रो गाडी नम्बर हानेर चाहिँ अब यहाँ गाडी नम्बर हान्नुपर्छ अनि आफ्नो गाडी नम्बर हानेर चाहिँ अनि कति पैसा भएको छ सब देखाउँछ क्या होइन।